नमस्कार, नेपाल प्रेसमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी पौडेल। आज म समसामयिक राजनीतिक विषयवस्तुहरूलाई छोडेर क्रिकेटको विषयमा चर्चा गर्न गइरहेको छु र सन्दर्भ हो विश्वकप लिग 2 को। एक दिवसीय विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा आयोजित त्रिकोणात्मक सिरिज खेलेर नेपाली क्रिकेट टिम रित्तो हात घर फर्केको छ। 100% जितको लक्ष्य र दबाब बोकेर गएको टोलीले ठिक उल्टो नतिजा निकाल्यो। लिग 2 को प्रतिस्पर्धामा टिकिरहन नेपालका लागि यो सिरिज अत्यन्तै महत्त्वपूर्ण मात्रै नभएर निर्णायक नै थियो। नेदरल्यान्ड्स र नामिबिया विरुद्धका 4 खेलबाट 8 अङ्क थुतेर टप 4 मा सम्भावना जीवित राख्ने महत्त्वाकांक्षा बोकेको टिम जितविहीन बनेर 0 अङ्क जोड्दै अङ्क तालिकामा छैठौँ स्थानमा खस्किन पुग्यो र यो टुरसँगै नेपाल टप 4 मा पुग्ने सम्भावनामा भोटे ताल्चा झुन्डिएको छ भन्दा फरक नपर्ला। असाध्यै मसिनो गणितीय सम्भावना जीवित नरहेको होइन, तर व्यवहारिक रूपमा असम्भव प्राय बनिसकेको छ। नेपालले अहिलेसम्म लिग 2 का 32 म्याच खेल्दा 11 जितसहित 24 अङ्क मात्रै बटुलेको छ। अब बाँकी 4 म्याच सबै जित्दा पनि नेपालको 32 अङ्क हुने हो। तीनवटा टिमले अहिले नै 32 भन्दा बढी अङ्क ल्याइसकेका छन्। पहिलो, दोस्रो र तेस्रो स्थानमा रहेका अमेरिका, नेदरल्यान्ड्स र स्कटल्यान्डलाई नेपालले उछिन्ने सम्भावना रहेन। चौथोमा रहेको ओमानसँग 31 अङ्क छ। अब ओमानले बाँकी 8 म्याचमा एउटा जित्न साथै नेपालको अलिअलि बाँकी रहेको धुकधुकी पनि समाप्त हुन्छ। नेदरल्यान्ड्स भ्रमण नेपालका लागि बिर्सन लायक नै रह्यो। लिग 2 को यो साइकलमा नेपालले एउटा सिरिजमा 4वटा म्याच हारेको यो दोस्रो पटक हो। गत वर्ष दुबईमा भएको युएई र अमेरिका विरुद्धको सिरिजमा पनि नेपालले 4 हार बेहोर्दै आफूलाई कठिन स्थितिमा धकेलेको थियो। त्यसपछि घरेलु मैदानमा भएका 2 सिरिजका 8 खेलमा 6 जित निकाल्दै नेपालले पुनरागमनको आशा जगायो, तर त्यो आशा फेरि नेदरल्यान्ड्समा धुलिसात भएको छ। नेदरल्यान्ड्समा खेलेका 4 म्याचमध्ये 3वटामा नेपालले विपक्षी टिमहरूलाई कडा चुनौती समेत दिन सकेन। खेलमा हार जित हुनु स्वाभाविक हो, तर फाइट गरेर हार्नु र सहजै नतिजा सुम्पिनुमा फरक हुन्छ। नामिबिया विरुद्धको पहिलो म्याचमा नेपालले टस हारेर पहिले ब्याटिङ गर्दै 157 रनमा समेटिएको थियो। नामिबियाले केवल 2 विकेट क्षतिमा 37.4 ओभरमै लक्ष्य भेट्यो। म्याचमा नेपालको बलिङ र ब्याटिङ दुवै चलेन। दोस्रो म्याचमा नेदरल्यान्ड्स विरुद्ध पनि नेपाल ठ्याक्कै 157 रनमै रोकियो। एक समय 5 विकेट क्षतिमा 123 रन बनाएको नेपालले थप 34 रन जोड्दा बाँकी 5 विकेट गुमाएको थियो। 158 रनको लक्ष्य भेट्न नेदरल्यान्ड्सले पनि धेरै पसिना बगाउनु परेन। 4 विकेट गुमाएको स्थितिमा 44.1 ओभरमा नेदरल्यान्ड्सले लक्ष्य भेदन गर्यो। यो म्याचमा नेपालले नेदरल्यान्ड्सलाई एक समय 73-4 को स्थितिमा खुम्च्याएको थियो, तर पछि कुनै विकेट लिन सकेन। तेस्रो म्याचमा नामिबिया विरुद्ध नेपालले टस जित्यो र कुनै अलमल बिना नामिबियालाई ब्याटिङको निम्तो दियो। नामिबियाका ब्याट्सम्यानले पिचको व्यवहार बुझेर धैर्यपूर्वक खेले र 211 रनको मध्यम स्कोर खडा गरे। मध्यक्रमका जान फ्रिलिकले शतक प्रहार गर्दै टिमलाई सम्हालेका थिए। जवाफी ब्याटिङमा नेपालले पुरा 50 ओभर खेले पनि 208 रन मात्रै बनाउन सक्यो। वास्तवमा यो म्याच नेपालले जित्नुपर्ने थियो। नेपालको हारमा अहम भूमिका खेल्यो रनिङ बिट्विन the विकेटले। नेपालका ब्याटरहरू विकेटको बीचमा निकै तेज दौडिने गर्छन् र यो टिमको एउटा बलियो पक्ष पनि हो। तर यो म्याचमा नेपालको रनिङ एकदमै दयनीय रह्यो। नेपालका सबैभन्दा तेज रनर दिपेन्द्र सिंह ऐरी रनआउट भएपछि अन्य ब्याटरहरूको आत्मविश्वास अचानक खस्किएको थियो। उनीहरू रन लिनै डराउन थाले। 2 रन लिन सकिनेमा 1 रन, 1 रन हुनेमा 0। रनिङ बिट्विन the wicket कमजोर हुँदा नेपालले 10 देखि 15 रन गुमाएको सहज अनुमान गर्न सकिन्छ, जबकि नेपालले केवल 3 रनले त्यो म्याच हारेको थियो। चौथो तथा अन्तिम म्याचमा पनि नेपालले टस जित्यो, तर गतिलो बलिङ र ब्याटिङ गर्न सकेन। कठिन पिचमा सम्हालिएर ब्याटिङ गर्दै नेदरल्यान्ड्सले 225 रनको मजबुत स्कोर खडा गर्यो। 226 रनको लक्ष्य नेपालका लागि पहाड बन्यो। नेपाल 48 ओभरमा 168 रन बनाएर अलआउट भयो। न ब्याटिङ चल्यो न बलिङले गर्यो चमत्कार। यो प्रतियोगितामा नेपालका स्टार खेलाडीहरूले निराश बनाए। शानदार ब्याटिङ फर्ममा रहेका ओपनर कुशल भुर्तेल पुरै फ्लप भए। 4 म्याचमा उनको ब्याटबाट कुल 45 रन मात्रै निस्कियो। अर्का ओपनर आसिफ शेखले क्रिजमा टिकेर खेल्ने प्रयास गरे, तर उनले पनि जोड्न सकेनन्। साथै उनको स्लो ब्याटिङले गर्दाखेरि अन्य ब्याटरहरूलाई चाहिँ रन रेटको प्रेसर थप्यो। आसिफले म्याचमा 113 रन बटुल्दै नेपालका तर्फबाट सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान बने। कप्तान रोहित पौडेलले सम्हालेर खेल्ने प्रयास त गरे, तर उनको ब्याटबाट पनि म्याच विनिङ पारी निस्किन सकेन। उनले 4 म्याचमा 101 रन बनाए। रोहितको ब्याटिङमा पनि स्वतःस्फूर्त लय थिएन। नेपालका स्टार ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले पनि कुनै चमत्कार गर्न सकेनन्। उनले 4 खेलमा 70 रन मात्रै जोड्न सके। प्रतियोगितामा उनको उच्च स्कोर थियो 31 रन। सबैभन्दा दयनीय हालत त डाक्टर इशान पाण्डेको भयो। नेपालमा खेल्दा एकदमै राम्रो फर्ममा रहेका इशानले नेदरल्यान्ड्समा पुगेपछि त मानौ ब्याटिङ गर्नै बिर्सिए। उनलाई बलसँग ब्याटको सम्पर्क गराउनै हम्मे परेको देखिन्थ्यो। खासमा पहिलो 2 म्याचमा असफल भएपछि इशानलाई ड्रप गर्नुपर्ने थियो, तर उनले 4वटै म्याचमा स्थान पाए र नेपाललाई डुबाउन मद्दत गरे। इशानले प्रतियोगिताभरि 104 बल खेल्दा 42 रन मात्रै बनाउन सके, जुन एक दिवसीयमा एकदमै कमजोर आँकडा मानिन्छ।
तल्लो क्रमका अलराउन्डर गुलसन झालाई टिमले राम्रोसँग सदुपयोग गर्न सकेन। नेपालको हार निश्चित भइसकेपछि मात्रै उनले ब्याटिङमा पालो पाउँथे। यद्यपि गुलसनले प्रयास नगरेका होइनन्। नामिबिया विरुद्धको तेस्रो म्याचमा अन्तिम बलमा छक्का हानेर हिरो बन्ने अवसर गुलसन आफैले सिर्जना गरेका थिए, तर चुके। म्याचलाई अन्तिम बलसम्म पुर्याएर जिताउन चुकेका अनुभव गुलसनसँग अरू पनि थुप्रै छन्। प्रतियोगिताभरि नेपालका एकजना ब्याटरले पनि अर्धशतक बनाउन सकेनन्। यसबाट थाहा हुन्छ कि नेपालको ब्याटिङ कति चाहिँ दबिएर खेलेको थियो। अब कुरा गरौँ बलिङको। नेपालका सुपरस्टार स्पिनर सन्दीप लामिछाने यो प्रतियोगितामा चलेनन्। बरु उनले दुईवटा खराब रेकर्ड बनाउन पुगे। पहिलो, लगातार 3 म्याचमा विकेट विहीन बनेको, दोस्रो, नेपालको प्लेइङ 11बाट ड्रप भएको। यी दुवै घटना सन्दीपको एक दिवसीय करियरमा सम्भवतः पहिलोपटक घटित भएका थिए। अनुभवी पेस बलर करण केसीका लागि पनि यो श्रृङ्खला व्यक्तिगत प्रदर्शनका हिसाबले सुखद नै रह्यो। उनले पछिल्ला 2 म्याचमा धारिलो बलिङ गर्दै 9 विकेट लिए। अघिल्ला 2 म्याचमा भने उनी पनि विकेट विहीन बनेका थिए। अर्का पेसर सोमपाल कामी खासै चलेनन्। 3 म्याचमा 2 विकेट मात्रै लिएका उनी अरू बलरको तुलनामा महँगा पनि बने। फलस्वरूप अन्तिम म्याचमा प्लेइङ 11मै उनी अटाउन सकेनन्। अफ स्पिनर ललित राजवंशीले 2 म्याच खेल्दा 2 विकेट लिए। नेपालका सन्दीप र ललितको स्पिन जोडीलाई एसोसिएट क्रिकेटमै खतरनाक मानिन्छ। नेदरल्यान्ड्समा भने उनीहरू दुवै फिक्का भए। विगतमा नेपालको ब्याटिङ नचल्दा बलरहरूले चमत्कार गरेर खेल जिताएका थुप्रै उदाहरण छन्, तर यो श्रृङ्खलामा बलिङ मैत्री पिच पाउनुका बावजुद पनि नेपाली बलरहरूले आवश्यक मात्रामा चम्किन सकेनन्। हारजित खेलकै पाटो हो, तर महत्त्वपूर्ण श्रृङ्खलामा लगातार 4 हार बेहोर्दा नेपाललाई ठूलो धक्का लागेको छ। यसको गम्भीर समीक्षा आवश्यक छ। पछिल्लो समय नेपाली क्रिकेटमा पर्याप्त लगानी भइरहेको छ। नेपाल क्रिकेट सङ्घले खेलाडीहरूको सेवा सुविधामा कुनै पनि कमी हुन दिएको छैन। खेलाडीहरू निरन्तर घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटमा व्यस्त छन्, तर पनि किन सोचे जस्तो परिणाम आउन सकिरहेको छैन त? मनन गर्नुपर्ने कुरा के हो भने नेपाली टिम घरभित्र जति बलियो छ घर बाहिर छैन। जुनसुकै देशका खेलाडी पनि घरेलु पिचमा अभ्यस्त हुने भएकाले खुलेर खेल्न सक्छन्। नेपाली टिमलाई नेपालभित्र हराउन कुनै पनि एसोसिएट्स राष्ट्रलाई सहज हुँदैन, तर देश बाहिर खेल्दा पनि नेपाली टिमको ब्याटिङ कमजोरी बारम्बार एक्सपोज हुने गरेको छ। खास गरी बल धेरै बाउन्स हुने पिचमा नेपाली ब्याट्सम्यानले सङ्घर्ष गर्ने गरेका छन्। यस्तो पिचमा सर्ट बल खेल्न उनीहरूलाई गाह्रो हुन्छ र खराब सर्ट खेलेर आउट हुन्छन्। नेदरल्यान्ड्सको पिच ब्याट्सम्यानका लागि निकै कठिन थियो। त्यहाँ घरेलु टिमकै ब्याटरहरूले पनि खुलेर खेल्न सकेका छैनन्। जस्तो कि नेपाल विरुद्धको दोस्रो म्याचमा नेदरल्यान्ड्सका ब्याटरले एउटा पनि छक्का प्रहार गर्न सकेनन्। यहाँ चौका लगाउनु पनि सहज थिएन। पिचको स्वभाव बुझेर स्ट्राइक रोटेट गर्दै खेल्नुपर्ने थियो। नेपाली ब्याटरहरूले चाहिँ धेरै नै डट बल खेल्न पुगे। मुख्य कमजोरी यही नै रह्यो। यसै प्रतियोगितालाई मात्रै हेरेर नेपाली टिमको मूल्याङ्कन गर्ने गरिनुहुन्न। नेपालले यस्तो पिचमा जति धेरै अनुभव बटुल्छ त्यति नै क्षमता विकास हुँदै जाने हो। विश्वकप लिग 2लाई नेपाली क्रिकेटको लाइफलाइन नै मान्दा पनि हुन्छ। राम्रा टिमहरूसँग नियमित प्रतिस्पर्धा गर्न लिग 2ले नेपाली टिमलाई अवसर दिएको छ भने नेपालको वान डे स्ट्याटस जोगाउनेदेखि एक दिवसीय विश्वकपमा पुर्याउने मुख्य साँचो पनि यही नै हो। अन्तिम अङ्क तालिकामा टप 4मा पुग्ने टोलीहरूको एक दिवसीय मान्यता सुरक्षित रहन्छ भने उनीहरूले एक दिवसीय विश्वकप क्वालिफायर पनि खेल्न पाउँछन्। अर्कोतर्फ बटम 4मा रहने टिमहरूले भने प्लेअफ खेल्नुपर्छ। टप 4मा नपर्ने बित्तिकै एक दिवसीय मान्यता खोसिने र विश्वकपको ढोका ढ्याप बन्द हुने चाहिँ होइन। बटम 4मा पर्ने टिमहरूले प्लेअफमा राम्रो प्रदर्शन गर्यो भने एक दिवसीय मान्यता अर्को 4 वर्षका लागि जोगाउन र विश्वकप क्वालिफायरमा स्थान बनाउन सक्छन्। त्यसो त लिग 2मा टप 6मा परेका खण्डमा एक दिवसीय मान्यता जोगिने भनेर पहिलेदेखि चर्चा हुने गरेको छ, तर यसको आधिकारिकता भने कतै पनि भेटिन्न। नेपालको अबको बाटो भनेको प्लेअफमा राम्रो प्रदर्शन गरेर गुमेको साख फर्काउने नै हो। यदि प्लेअफमा पनि नेपालले सुखद नतिजा ल्याउन सकेन भने त्यो चाहिँ साँच्चीकै विस्मयकारी हुनेछ। विश्वकपको ढोका बन्द हुनु त ठुलो कुरा भएन, तर नेपालले एक दिवसीय मान्यता गुमाएको खण्डमा भने नेपाली क्रिकेट नै धराशयी हुन सक्छ। क्रिकेट सङ्घका सचिव पारस खड्काले चेतावनी दिइसकेका छन्, वान डे स्ट्याटस गुम्यो भने नेपाल प्रिमियर लिगको पनि कुनै औचित्य रहने छैन भनेर उनले भनेका थिए। अहिले नकारात्मक धेरै नसोचौँ। नेपाली टिमले धेरै अप्ठ्यारो परिस्थितिहरूबाट पनि पुनरागमन गरेको छ। त्यो क्षमता टिममा छ। लिग 2मा नेपालले अब अन्तिम त्रिकोणात्मक श्रृङ्खला खेल्न बाँकी छ, जुन क्यानाडा र ओमान विरुद्ध हुनेछ। यो श्रृङ्खलाको मिति भने तय भएको छैन। यसमा चारवटै म्याचहरू जितेर नेपालले सुखद रूपमा लिग 2को यात्रा टुङ्ग्याउने र त्यसपछि प्लेअफमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकप क्वालिफायरमा स्थान बनाउनुका साथै एक दिवसीय मान्यता पनि जोगाउने अपेक्षा समर्थकहरूले लिएका छन्। अगाडि बढिसकेको छ नेपाली क्रिकेट, अब कुनै पनि हालतमा पछाडि फर्किनु हुँदैन। हस्, यो प्रस्तुति अहिले यति नै। धन्यवाद, नमस्कार।
Extreme Energy Drink.
Global IME Bank, सबैका लागि ब्याङ्क।